डर चाहिँ एउटा यस्तो चिज हो, डरले चाहिँ मानिसको जीवनलाई तहस नहस गरिदिन्छ। अनि डरले चाहिँ मानिसको भविष्यलाई पनि बिगारिदिन्छ, मानिसको भविष्यलाई पनि तहस नहस गरिदिन्छ। अनि डरले चाहिँ मानिसलाई जिउन दिँदैन। आज धेरैजना मानिसहरू डरको पासोमा परिरहेको छ, धेरैजना मानिसहरू डरको शिकार बनिरहेको छ। अनि आज कारण चाहिँ तपाईँको जीवनमा आइरहेको त्यो समस्याहरूको कारणले गर्दाखेरि आज तपाईँ डराइराख्नु भएको छ। आज तपाईँहरूलाई मेरो यो उत्साह छ, नडराउनुहोस्। आज तपाईँ डरको पासोमा हुनुहुन्छ, तपाईँ आज डरको शिकार बनिराख्नु भएको छ भने त्यो डरदेखि निस्किनुहोस्, साहसी हुनुहोस्। आज संसारको थोकहरूको कारणले गर्दाखेरि तपाईँको जीवनमा समस्याहरू आउन सक्छ। यो कारणले गर्दा आज तपाईँमा डर हुन सक्छ। तपाईँको समस्याको कारणले गर्दाखेरि तपाईँ डराइराख्नु भएको छ। तपाईँको जीवनमा धेरै समस्याहरू आइरहेको होला। आज तपाईँको जीवनमा आर्थिकको समस्याहरू आइरहेको होला, पारिवारिक समस्याहरू आइरहेको होला, सुस्वास्थ्यमा पनि समस्याहरू आइरहेको होला, अन्य धेरै समस्याहरू तपाईँको जीवनमा आएको होला। अनि आज त्यो समस्याको कारणले गर्दाखेरि तपाईँ डराइराख्नु भएको छ। म तपाईँहरूलाई भन्छु, डरले चाहिँ तपाईँको जीवनलाई तहस नहस गरिदिन्छ। डरले चाहिँ मानिसलाई जिउन दिँदैन। हामीले वचनमा हेर्दै गर्दाखेरि हितोपदेश 29:25लाई हामीले हेर्दै गर्दाखेरि त्यहाँनिर लेखिएको छ, मान्छेको डर एउटा पासो जस्तै हो, तर परमप्रभुमा भरोसा राख्ने मानिस सुरक्षित रहन्छ। अनि वचनले भनेको छ, वचनमा लेखिएको छ, मान्छेको डर चाहिँ एउटा पासो जस्तै हो। आज तपाईँ डराइराख्नु भएको छ भने तपाईँ पासोमा परिराख्नु भएको छ। अनि आज तपाईँ पासोमा पर्नु भनेको चाहिँ तपाईँको जीवन तहस नहस हुनु हो, तपाईँको भविष्यलाई पनि बिगार गर्नु हो। अनि डरले चाहिँ तपाईँको भविष्यलाई बिगारिदिन्छ। आज तपाईँहरूलाई मेरो सल्लाह छ, त्यो पासोदेखि तपाईँ उम्कनुहोस्, परमप्रभुमा भरोसा गर्नुहोस्। परमप्रभुमा भरोसा राख्ने मानिस मात्र सुरक्षित रहन सक्छ। किनभने 2 तिमोथी 1:17ले भन्दछ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। अनि परमेश्वरले चाहिँ हामीलाई डरको आत्मा दिनु हुँदैन। अनि डर चाहिँ केवल अरू कुनै कुराहरूबाट आउँछ, संसारको थोकबाट आउँछ। आज तपाईँ र मेरो जीवनमा आउने त्यो समस्याहरूदेखि आउने कुरा हो। अनि परमप्रभु परमेश्वरले चाहिँ आज त्यो डरदेखि तपाईँहरूलाई विजय दिन चाहनुहुन्छ। उहाँले तपाईँ र मलाई चाहिँ शक्ति, प्रेम र आत्मा संयमको आत्मा हालिदिनुहुन्छ। सेल्फ डिफेन्स। आज तपाईँ र ममा त्यो सेल्फ डिफेन्स नभएको कारणले गर्दाखेरि, तपाईँ र मभित्र त्यो कन्फिडेन्स नभएको कारणले गर्दाखेरि आज तपाईँ र म चाहिँ डरको शिकार बनिरहेको छ। त्यस्तै गरी नै 1 सामुएल 17:1देखि हामीले हेर्दै गर्दाखेरि त्यहाँनिर दाउद र गोलायतको विषयमा हामी हेर्न सक्छौँ। अनि पलिस्तीहरूले चाहिँ इजरायलीहरूलाई दिनहुँ धम्काउने गर्थे। अनि इजरायलीहरू पलिस्तीहरूसँग डराउँथे, किनकि पलिस्तीहरूको एकजना वीर योद्धा गोलायत नाउँको एकजना व्यक्ति थियो। त्यो व्यक्ति चाहिँ 3 मिटरभन्दा अल्को थियो। अनि इजरायलीहरू युद्ध गर्न अघि बढ्न चाहिँ डराउँथे। अनि आज त्यो पलिस्तीहरूको कारणले गर्दाखेरि इजरायलीहरूको जीवनमा चाहिँ त्यो डर छाएको थियो। त्यो डरको कारणले गर्दाखेरि इजरायलीहरू अघि बढ्न सकिरहेको थिएन। अनि एक दिन चाहिँ दाउदले आफ्नो इजरायली जातिहरूको अपमान भएको देख्छ, उसले सुन्छ। अनि त्यो सुन्दै गर्दाखेरि दाउदले चाहिँ गोलायतसँग लड्ने निर्णय गर्छ। अनि दाउद चाहिँ गोलायतसँग लड्छ। अनि दाउदले घोयत्रो र ढुङ्गाले चाहिँ गोलायतलाई विजय गर्छ। अनि त्यो इजरायलीहरूको त्यो डर चाहिँ दाउदले मेटिदिन्छ, किनभने दाउद एउटा निडर र साहसी व्यक्ति थियो। अनि दाउदको साथमा परमप्रभु हुनुहुन्थ्यो। यहाँसम्म कि जब दाउद भेडा गोठालो गर्न जान्थ्यो, अनि त्यो भेडाहरूलाई भालु र सिंहहरू आएर शिकार गरेर लान्थ्यो। यहाँसम्म कि दाउदले त्यो शिकार गरेर लगेको भेडाहरूलाई पनि त्यो भालु र सिंहहरूको मुखबाट चाहिँ खोसेर ल्याउँथ्यो। अनि जब फेरि त्यो सिंहहरू चाहिँ दाउदलाई फेरि आक्रमण गर्न आउँथ्यो, दाउदले कुटी कुटी त्यो सिंह र भालुलाई मारिदिन्थ्यो। अनि दाउद चाहिँ एकदमै निडर थियो, साहसी थियो। आज मैले तपाईँलाई भन्न चाहेको चाहिँ तपाईँ निडर हुनुहोस्, तपाईँ साहसी हुनुहोस्। आज तपाईँको जीवनमा धेरै समस्याहरू आउन सक्छ। आज त्यो समस्यादेखि तपाईँ नडराउनुहोस्, परमप्रभुमा भरोसा राख्नुहोस्। मैले भन्न चाहेको चाहिँ आज डरले चाहिँ तपाईँलाई जिउनु दिँदैन, डरले चाहिँ तपाईँलाई अघि बढ्नु दिँदैन।